ज्येष्ठ नागरिकप्रति घर, समाज र राज्यको दायित्व।
बुढाबुढीलाई आफै भत्ता लिन जान सक्दैन, भत्ता लिन कुनै छोरालाई पठायो मन्जुरीनामा दिएर, भत्ता त आउँदै आउँदैन। जो वृद्ध कहाँ पुग्न पर्ने भत्ता पुगेको छैन।
बाबुआमाको पैतृक सम्पत्ति जबसम्म जीवित हुन्छ बाबुआमा तबसम्म छोराछोरीहरूले नपाउने, यो कसैलाई पनि अन्याय पर्दैन, यो चाहिँ होस् भन्ने चाहना हुन्छ।
यो कानुनको रूपमा जसलाई पास गरेको छ, जग्गा जमिन छ नि छोराछोरीलाई पास गरिदिएको, त्यसलाई फिर्ता गराउने चाहिँ त्यस्तो किसिमको कानुन बनिदियो भने धेरै आमाहरू चाहिँ यो बेसहारा हुनुपर्ने थिएन।
म ज्येष्ठ नागरिक भएँ, अब छोराछोरी हो तिमीहरूले मलाई पाल भन्यो भने त्यो मान्छेले दुःख पाउँछ है।
अबको समाज यस्तो निठुरी भयो कि यति स्वार्थी, यति चाँडै होला भन्ने मलाई पनि लागेको थिएन।
जुन भावनाले संविधान आयो त्यहाँ त ज्येष्ठ नागरिकलाई दया माया होइन, हकको रूपमा राख्यो। अनि ऐन आयो, दया माया गरेको रूपमा आयो। त्यस कारण यो ऐन पुरा पल्टी छ, यो ऐन समाप्तै गर्नुपर्दछ र नयाँ ऐन आउनुपर्दछ।
कार्यक्रम समकोण आज राति 9 बजे।